ल भन्नु,
जस्तो अब यति बेला सुनसरी क्षेत्र नम्बर 1 मा हर्क साम्पाङसँग पूर्व मन्त्री सुदन किराँतीलाई पनि आफ्नो पार्टीले त्यहाँ निर्वाचनमा के भन्ने उम्मेदवारी बनाएको भन्ने कुराहरू आयो। अब यसमा यहाँको धारणा के छ सर?
कसो माओवादी पार्टीले
जो होइन उहाँहरूको जुन अहिले नेसपा छ नि, त्यो पार्टीले त्यहाँ पठाएको भन्ने कुराहरू आयो। अब यो हर्क साम्पाङको क्षेत्र भनौँ एक प्रकारले भन्ने हो भने त्यहाँ अब सुदन किराँतीको इन्ट्रीले कस्तो प्रकारको असर पर्छ त्यो दुईजनाको भेटघाट भिडन्त भनौँ त्यहाँ?
हर्क साम्पाङलाई, हर्क साम्पाङ र सुदन किराँतीको अब अहिलेको जनता नागरिक चेतनशील छन्, कुरा बुझ्नु भएन, चेतनशील छन्। अब सुदन किराँती त चुनाव पनि उठिसके मान्छे, मन्त्रीसम्म भएको मान्छे।
मन्त्रीसम्म भइसक्नु भयो नि।
मलाई लाग्छ अहिले जनताले नयाँ चिज खोजेको छ कि नयाँ, होइन? यो क्यामेरा अलिक बिग्रियो भने काम गर्दैन नि,
हो त।
गर्दैन नि, फोटै नराम्रो आउँछ नि, होइन? आवाज पनि क्याच गर्दैन नि त्यसले। अब पुरानो नेतालाई जनताले क्याच गर्दैन भनेको यसको अर्थ भनेको समाउँदैन, बुझ्नुभयो? समाउँदैन। त्यसो हुँदा हर्क साम्पाङले नै राम्रोसँग अगाडि बढ्यो भने हर्क साम्पाङले चुनाव जित्छन्।
समावेशिताको कुरा गर्दै गर्दाखेरि फेरि जो मूलवासीहरूलाई प्रधानमन्त्री बन्ने अवसर आजसम्म प्राप्त नगरेको कारणले गर्दा त्यसलाई समावेशिता भन्ने कि नभन्ने। अब यति बेला धरानबाट हर्क साम्पाङ उदाउनु भएको छ। अब एक प्रकारले भन्ने हो भने अब चुनाव पछाडि प्रधानमन्त्रीको क्यान्डिडेट म हुँ भनेर अगाडि बढ्दै गर्दाखेरि उहाँलाई पनि बाटो छेक्ने कामहरू भइरहेछ।
यस्तो सुन्नु न, एउटा आदिवासीको छोरो म प्रधानमन्त्री बन्छु भनेर आयो, होइन?
यस्तो किन हुन्छ सर? तपाईँले अघि भन्नुभयो नि।
मेरो लागि त्यो गौरवको विषय छ, गौरवको विषय छ। ऊ अर्ग्यानिक मान्छे हो, उसले घुस खाँदैन।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको लागि वामपन्थी नेता आयुर्वेदिक डाक्टर हिरालाल हुनुहुन्छ, हिरालाल भुजेल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, नमस्कार, धन्यवाद।
अब यो अहिले नेपालको नयाँ पोलिटिकल सिनारीलाई यहाँले कसरी हेरिरहनु भएको छ? यहाँबाट जाउँ सर।
अब नेपालको राजनीति भनेको नि सब ठग तस्कर ले चलाएको राजनीति हो। मैले राजनीति गर्दा 2033 सालमा नयाँ सुरल पनि टालेर खाली खुट्टा राजनीति गरेको मान्छे हो म, है। अब अहिलेको राजनीति चाहिँ मिडियाको राजनीति छ, भित्र धरातलमा टेकेको राजनीति छैन, होइन? अब राणाकाल 2007 सालदेखि यहाँ चाहिँ तपाईँको आमूल परिवर्तन पटक पटक भए, एउटा आदिवासी जनजाति कोही प्रधानमन्त्री भएको इतिहास छैन। त्यो 8-10 जना बाहुनको पेरिफेरीमा नेपालको राजनीति घुमेको छ, बुझ्नुभयो कि भएन, होइन? यसो हुँदा मैले बाहुनवादको कठोर विरोध गर्छु, कठोर विरोध गर्छु म बाहुनवादको। बाहुनवाद सबै जात जातिमा छ, होइन? म के मान्दिनँ भने तपाईँको पहिला त हामी आदिवासी हो कि मूलवासी हो भन्ने कुरा क्लियर हुनु पर्यो। तपाईँले जोड्न खोजेको हर्क साम्पाङको कुरा हो, मैले बुझिसकेको छु झर्लङ्ग, होइन?
त्यो विषय पनि कुराकानी गर्छौँ अहिले।
ठिक छ, होइन? जोड्न खोज्दै हुनुहुन्छ। कुरा के हो भने नेपालको राजनीतिभित्र कुटनीतिक हुन्छ क्या, त्यो कुटनीतिक सम्बन्धलाई, होइन, कुटनीतिक सम्बन्धलाई अन्तर्राष्ट्रिय स्तरमा नेपालका कुटनीतिकहरू विज्ञ विज्ञको हिसाबमा तपाईँ चल्न सक्नु भने तपाईँको राजनीति एक वर्षमै फ्लप हुन्छ, जस्तो माओवादीको भयो, बुझ्नुभयो?
होइन, माओवादीले त माओवादी कसरी फलो भयो? माओवादीको त 62 सालदेखि यता अहिलेसम्म छ त माओवादी।
माओवादीको म सदस्य होइन, है। उसले उठाएका आमूल परिवर्तन र नयाँ नेपालको निर्वाचन सम्बन्धमा, संविधानका सम्बन्धमा यहाँ मान्छे आकलन कोही पनि थिएन, किनकि त्यो बेलामा भोट माग्ने मान्छे म पनि थिएँ, होइन? कसैले पनि मेरो घरको आँगनमा संहिताको रेखा कोरिँदैछ, म बाँच्ने संविधान कस्तो बनाइदिनुहुन्छ भनेर एकजना विद्वान मान्छेले पनि सोधेन। म 7 नम्बर क्षेत्रमा हिँडेको, 7 नम्बर क्षेत्र हिसिला थिइन् तत्कालीन अवस्थामा। एकजनाले पनि मेरो संविधान कस्तो बनाइदिनुहुन्छ, म बाँच्ने संविधान कस्तो बनाइदिनुहुन्छ र भनेर सोधेन। जुन अवस्थामा सङ्घीयताको रेखा कोरिँदै थियो त्यो जनताको घर आँगनमा, र संविधानको किताब तपाईँले पढ्न पनि पाउनु भएन, 2 घन्टा पनि तपाईँले पढ्न पाउनु भएन, बुझ्नुभयो? सबभन्दा खतरा कुरा यहाँ थियो, होइन? जब गाईलाई राष्ट्रिय जनावर मानियो, तब नेपालको संविधान सकियो उही बेलामा।
ए त्यो कसरी त्यो गाईलाई राष्ट्रिय जनावर मान्दा?
अब अर्को कुरा बुझ्नुहोस्, कसरी सकियो भने संविधानले के लेख्यो भने तपाईँको परापूर्वकालदेखि चल्दै आएका होइन चलन चल्तीका होइन चलन चल्तीदेखि परम्परा कालदेखि चल्दै आएका संस्कार संस्कृतिलाई यथावत राखिनेछ भनेपछि तपाईँले गाईलाई राष्ट्रिय जनावर मान्नुभयो होइन। यहाँ 15 प्रजातिको गाई छ, कुन चाहिँ गाई राष्ट्रिय जनावर हो त? 15 प्रजातिको गाई छ हजुर नेपालमा।
15 प्रजातिको गाई भए पनि गाई सम्पूर्ण गाई राष्ट्रिय जनावर बन्ने नि त्यस पछाडि
त्यस्तो हुन्छ? त्यस्तो हुन्छ?
किन हुँदैन? हुन्छ बन्दा। गाईको प्रजाति फरक होला तर गाई त गाई होला नि।
अस्ट्रेलियाको सुन्नु न, अस्ट्रेलियाको राष्ट्रिय जनावर के थाहा छ? कङ्गारू है।
कङ्गारू,
अब कङ्गारू त कङ्गारू मात्रै छैन,
कङ्गारूको पनि प्रजाति होला नि सर।
छैन, कङ्गारूको प्रजाति अर्को छैन। मेरो भनाइ कहाँनिर भने गाईलाई त बाउ मर्दा पशुपतिमा डिस्पोज गरिन्छ, गाई मर्दा
दान दिन्छ भन्नु न सर
के?
गाई।
म गाईलाई दान दिनु भन्दिनँ नि हजुर। गाई बुढो भएपछि गाई मर्छ, गाई मारेर त्यसको औद्योगिकरण गर्न कानुनले रोक्यो र बुढो भएपछि त मर्ने नै हो नि। मरिसकेपछि त्यसको चाहिँ इन्जेक्सन हालेर मारेर छालाको जुत्ता बनाउने, जाकेट बनाउने होइन, र त्यो मासु त्यसलाई चाहिँ 100 डिग्रीको तापक्रममा उमालेर चाहिँ जापान एक्सपोर्ट गर्ने होइन। अन्य मुलुकहरू हेर्नुहोस्, ऊ भारतै गाईको मासु त खरबौँ खरबको गाईको मासु बेच्छ, जुन मान्छे हिन्दूको फ्याक्ट्री हो त्यो, बुझ्नुभयो? यसको अर्थ मैले गाई मारेर खानुपर्छ भने होइन क्या, होइन,
भनेपछि हिन्दूहरूले गाईलाई पूजा गर्छ तर उनीहरूकै फ्याक्ट्रीमा फेरि गाई त्यसरी।
हिन्दू होइन नि। फेरि तपाईँले अर्कै कुरोमा ल्याउनु भयो कि मलाई, यो के हो? यो वेद हो नि
यो वेद हो, वेद देखिरहेछ त्यहाँ हामीले देखिरहेछौँ।
तपाईँको, यो वेद हो नि। यसले के लेख्छ थाहा छ? यो वेद तपाईँले बुझिरह होला बाहुनले लेखे, यो मछुवाराको हो, मछुवाराले लेखे हो वेद, यो बाहुनले लेखे होइन, यो मछुवाराले लेखेको वेद हो। अब यो हिन्दू कसैको धर्ममाथि आक्षेप लाउनु हुँदैन, सबै धर्म मानेर आफ्नो आफ्नो जात जाति भाषा भाषी वर्ग क्षेत्र लिङ्ग आफ्नो धर्ममा बाँच्न पाउन्, नाच्न पाउन्। कोही हरे राम हरे राम भनेर नाच्ला, कोही गिटार बजाएर नाच्ला होइन, कोही सितार बजाएर नाच्ला, उसको जीवन जसरी जुन धर्ममा आस्था राख्छ राखोस्, तर सत्य के हो भने त बुझेर राख्नु पर्यो नि होइन। अब यसो हुँदा यसले चाहिँ वैदिक भनेर लेख्छ, वैदिक भनेर लेख्छ। जुन प्राकृतिक पूजकहरू थिए, जो मूलवासीहरू हुन्थे, जसले माटो खोर्सेर खायो, यो नेपालको नेपाल भन्ने पर्छ त शब्द त निपबाट नेपाल भयो, निप होइन। त्यसको व्याख्या धेरै छन्, महिनौ लाग्छ नेपाल कसरी भयो भनेर तपाईँले बुझ्नलाई। अब अहिले त सबै मान्छे पानीमाथि हिँडिरहेछ होइन, भित्र गहिराइमा डुबेको छैन होइन, नेपाल पढेको छैन। तपाईँलाई मैले 1000 चोटि भनिसकेँ, क ख ग घ चाहिँ एउटा एउटा अक्षर पढ्छ मान्छेले, स चाहिँ किन तिनवटा पढ्छ? पिएचडीको full form doctor of the philosophy होइन। अब यहाँ सारङ्गीको पिएचडी गर्छ, त्यो बाहुनले गर्छ, अनि विदेशीले गर्छ। सारङ्गी बनाएको त गाइने दाइले हो नि, उसलाई थाहा होला नि त्यसको इतिहास होइन। यसो हुँदा तपाईँहरूले हामीले नेपाल बुझ्नलाई तपाईँ हामी सबै प्राकृतिक पूजक हो, हामी प्राकृतिकलाई पूजा गर्छौँ पहिला, त्यसको पछि अनि अरू अरू हो। जस्तो राई, यो किराँत सभ्यता भनेर पशुपति राईहरूको हो त्यो, त्यहाँ अहिले पनि त्यहाँ राईको पूजा गरिन्छ, राईको तस्बिर छ त्यहाँ, बुझ्नुभयो? म यो कुरालाई म मान्दिनँ।
किरातेश्वर मन्दिर भन्ने पनि छ नि त्यहाँ।
किराँतेश्वर भनेर महादेवै छ होइन। यदि परापूर्वकालमा जाने हो भने किराँत सभ्यता अहिले पशुपतिमा सबै बुद्धका इतिहासहरू नाम निशानै भए होइन। अब पार्टीका कुरा गरौँ, तपाईँले प्रश्न नसोध्दै। राजनीतिक भनेको सबैभन्दा माओनीति भनेको राजनीति। राजनीतिले के गर्छ? संविधान बनाउँछ, कानुन बनाउँछ, नियम बनाउँछ। पहिला त नियम कानुन छैन, पहिला त नागरिकतै छैन। 28 सालदेखिको मान्छेले यसो अलिअलि नागरिकता लिएको होइन। अब तिनै नागरिकता लिएर होइन तपाईँको यहाँ न्यायाधीश पार्टीको, डाक्टर पार्टीको, वकिल पार्टीको, टिचर पार्टीको होइन? यस्तो यस्तो भएर देश बिग्रियो, नेपालमा राजनीति गर्ने मान्छे छैन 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 छैन। अब आशा गर्नुहोस् भविष्यले जन्माउला कि भोलिको भविष्यले, जस्तै आएका छन् हर्क साम्पाङ आएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, त्यस्तै अरू उज्यालो पार्टी आएका छन् होइन। अब यो नयाँ र पुरानोको सम्मिश्रणबाट एउटा देशले निकास पाउनुपर्छ भन्ने बुझाइ हो मेरो। ल भन्नुहोस् के हो प्रश्न?
अब यो तपाईँले अघि सुरुमा जुन कुरा भन्नुभयो नि सर, यति बेला अब 46 साल पछाडि हाम्रा कोही पनि जनजाति जातीय, यो हुन त एक प्रकारले जातीय प्रश्न त होइन, तर पनि यो प्रश्न गर्नुपर्ने भएको कारणले गर्दा जो मान्छे अगाडि गए तिनीहरू मूलवासी मङ्गोल जनजातिबाट छैनन् भन्ने कुरा तपाईँले भन्नुभयो। प्रधानमन्त्री अब त्यो समावेशिताको कुरा गर्दै गर्दाखेरि फेरि जो मूलवासीहरूलाई प्रधानमन्त्री बन्ने अवसर आजसम्म प्राप्त नगरेको कारणले गर्दा त्यसलाई समावेशिता भन्ने कि नभन्ने। अब यति बेला धरानबाट हर्क साम्पाङ उदाउनु भएको छ। अब एक प्रकारले भन्ने हो भने अब चुनाव पछाडि प्रधानमन्त्रीको क्यान्डिडेट म हुँ भनेर अगाडि बढ्दै गर्दाखेरि उहाँलाई पनि बाटो छेक्ने कामहरू भइरहेछ।
यस्तो
यस्तो किन हुन्छ सर? तपाईँले अघि भन्नुभयो नि
सुन्नु न, एउटा आदिवासीको छोरो म प्रधानमन्त्री बन्छु भनेर आयो होइन, मेरो लागि त्यो गौरवको विषय छ, गौरवको विषय छ। ऊ अर्ग्यानिक मान्छे हो, उसले घुस खाँदैन, तर देश चलाउनु चाहिँ गाह्रो हुन्छ नि त। सबै जात जाति भाषा भाषी वर्ग क्षेत्र लिङ्गलाई समेटेर त्यो चाहिँ संरचना बनाउनु पर्ने, त्यसमा कमी कमजोरी भयो।
संरचना त बन्दैछ सर।
संरचना उहाँले बनाएको संरचना मैले हेरेँ नि, ए सर
अब समानुपातिक तर्फको जुन नाम लिस्ट आउट हुँदैछ नि, समानुपातिक तर्फको नाम लिस्ट आउट हुँदै गर्दाखेरि त्यहाँ पूर्ण रूपमा खुलेर प्रशस्त रूपमा समावेशिता देखिन्छ। अब हेर्नुहोस्, त्यो उहाँहरूले पार्टीबाट छ हुनुहुन्छ उहाँहरू, होइन उहाँहरूले त्यो समानुपातिक त्यो जुन प्रकारको समानुपातिक लिस्ट बाहिर आउट भयो नि, त्यो सत्य होइन नि त, त्यो भ्रम हो नि त।
त्यहाँ आधेबाट छ होइन होइन, अस्ति मैले सबै राई नै राई देखाएको कसैले हाल्यो होला त्यो।
मान्छेले लेखेर बनाइदिए।
ठिक छ,
अब निर्वाचन आयोगले प्रकाशन गरे पब्लिक गरिसकेपछि मात्रै, सार्वजनिक गरेपछि मात्रै हामी त्यो विषयमा आउँछौँ भन्नुभएको छ। उहाँहरूको आधिकारिक होइन त्यो, पार्टीबाट त्यो पार्टीका प्रवक्ताहरूले महासचिवज्यूहरूले भनिसक्नु भएको छ होइन।
ठिक छ, त्यो अर्को पाटो रह्यो।
अब हेर्नुहोस् न, समानुपातिक जुन प्रकारले रासोपाको जस्तो हुँदैन भनेर पनि उहाँहरूले दाबी गरिसक्नु भएको छ। रासोपाको त तपाईँले देख्नु नै भयो होला, जुन प्रकारको त्यो समानुपातिक सिट नामहरू सार्वजनिक हुँदै गर्दाखेरि होइन।
सबभन्दा पहिला विरोध गरिदिएँ मैले, सबभन्दा पहिला। उसले त कोटा बेच्यो, समानुपातिको कोटा कलाकारलाई बेच्यो होइन, चन्दन तस्करलाई बेच्यो, मैले मिडियामै भनेको छ त्यो चन्दन तस्करलाई बेच्यो। समानुपातिको कोटा छातीमा गोली थापेर ल्याउने त हामी हो नि हजुर, त्यसको एउटा इँटा हो म।
33 सालतिर आन्दोलन गर्दाखेरि तपाईँले पनि
समानुपातिक भनेको समानुपातिक सहभागीमूलक भनेको समवृद्धि, समवृद्धिको चारवटा आधार हुन्छ। त्यो समवृद्धिको शब्द तपाईँको यसमा छ, यो वेदमा है, अनि यो मनुस्मृति यसमा छ है, बुझ्नुभयो? अस्ति मलाई तपाईँहरू हर्क साम्पाङलाई मेरो यो आग्रह पनि हो, निवेदन पनि हो, धेरै व्यस्त नचाहिने काममा व्यस्त भएर चाहिने नचाहिने मान्छेलाई भेटेर व्यक्ति व्यक्ति लगाएर उपाध्यक्ष बनाउनु भयो उहाँले, त्यो नै उहाँको ठुलो भुल भयो, बुझ्नुभयो? व्यक्ति लाने हो नि, पार्टी लाने हो नि, पार्टी लानु यहाँ हामी जस्तै यस्ता यस्ता पार्टी खलाट खलाट पार्टी छौँ हामी, 41 जना केन्द्रीय सदस्य भएको होइन। मैले उहाँलाई भेट्न पनि गएँ होइन, एउटा आदिवासीको छोरो प्रधानमन्त्री बन्ने हिक्मत गर्यो, उसको कुरा अर्ग्यानिक हो भने म त 33 सालदेखि राजनीति गरेँ हो नि। हर्क साम्पाङ त अस्ति भर्खर मेयर भएको हो नि त, हामी त 33 सालदेखि लडाइँ लडेको, 19 चोटि जेल परेको, यहाँ जेल परेर सर्टिफिकेट पाउने मान्छे त मै हो नि। मलाई उहाँको केही पदको आवश्यक होइन होइन, पद त उहाँले मलाई के दिन सक्छ र? यो देशको राष्ट्रिय जनकलाकार हो म, कृषिको विज्ञ हो, आयुर्वेदको डाक्टर हो, 21,000 भन्दा बेसी मान्छेलाई आफ्नो सम्पत्ति बेचेर रोजगार लगाएको मान्छे हो म होइन। कृषि माटो माटो मात्रै भनेर हुँदैन कि हजुरको माटो चिन्ह, माटो त एउटा व्याख्या गर्नुभयो उहाँले। कृषिमा काम त मेरो बाउले गरेको, हजुरको बाउले गरेको, हामी सबैको बाउले गरेको, खेत जोतेको, तर त्यो माटोलाई के बनाउने त? हाँडी बनाउने हो कि गाग्रो बनाउने हो कि भिउट बनाउने हो कि त्यो कानुन बनाउनु पऱ्यो क्या पहिला। मेरो अर्थ भनेको कानुन संशोधन हुनु पऱ्यो पहिला क्या। सबैले यो मूलवासीलाई अगाडि राखेर जसले यो देशमा पहिला माटो खनी खोर्सी गर्यो त्यही नै मूलवासी हुन्छ क्या होइन। आदिवासी हो कि मूलवासी हो त?
होइन। आदिवासी भनेको त उसको ठाउँै नभएको होइन। अब आदिवासी भन्नलाई आदिमकालदेखि बसेकोलाई आदिवासी भन्यो, आदिमकालदेखि बसेकोलाई आदिवासी भनेर व्याख्या गर्यो, तर त्यस्तो होइन।
आदिको शाब्दिक अर्थ पनि त सुरुवात भन्ने नै हो नि सर, होइन र? आदि भन्ने पनि त
त्यसो भने त आँधी खोला उडेर आयो भन्ने गीत पनि छ नि।
त्यो त आधी भयो सर, आधी बेरी भयो।
आदि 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 आदिमकाल आदि भनेको आदि मान्छे हिँड्छ, यो भूगोलमा को बस्छ?
आदि भनेको चाहिँ सुरुवातीको समय, आदिम समय भने जस्तो हो नि त।
भूगोलमा को बस्छ? मान्छे बस्छ। अनि आदि मान्छे हिँड्छ, व्याख्या त यसरी नै गर्नु सक्नुहुन्छ नि, ठिक छ। तत्कालीन अवस्थामा डलर खाए, के खाए, छोरी विदेश पठाए होइन, के के, मलाई त एक एक थाहा छ नि हजुर, एक एक थाहा छ नि। म त्यहाँभित्र नबसेको उही बेलादेखि विरोध गरेको, यो आदिवासी भनेर लेख्नु हुँदैन, मूलवासी लेख्नु नि।
मूलवासी लेख्नु पर्यो।
मूलवासीलाई मूलवासी भने को को पर्छ?
मूलवासी लेख्दाखेरि फेरि जातिवादी भन्छन् नि त तपाईँहरूलाई, जो जतिले लेख्छन् सबैलाई त्यस्तो भन्छन् नि त।
कसैले जातिवादी भन्छ भने त्यसमा मतलब उसले त प्रमाण पुर्याउनु पऱ्यो नि त। ल मलाई एउटा कुरा बताइदिनुहोस् ल तपाईँ, एउटा बाहुनको पहिचान के हो? बा एक वचन हुन् बहुवचन, उसको पहिचान के हो त्यो दिनुपर्छ नि त, पर्दैन? उसका संस्कृति संस्कार के हो?
तपाईँको विरोध चाहिँ बाहुनहरूलाई हो कि बाहुनवादलाई हो सर?
बाहुन बादलै हो। बाहुनको त केही विरोध त भारी बोकेर खाँदैछ। मेरै उनीहरूको भाषामा भन्ने हो नि, मेरो नोकर सबै बाहुन, मेरो नोकर बाहुन सबै उसको भाषामा। तर म त त्यो जति पनि श्रम गर्छ नि, श्रम गर्ने सबै मालिक हो, मेरो लागि उनीहरू मालिक हो। उनीहरूले काम गर्छ होइन, उनीहरूले श्रम गर्छ, त्यो उनीहरू सँगसँगै म पनि श्रम गर्छु। म एउटा श्रमजीवी मान्छे हो होइन। त्यस कारणले हामी श्रमजीवीहरू सबै एउटै हो, मान्छे एउटै हो। यसले परिभाषा गरिदियो क्या तपाईँलाई, यसले यो कानुन हो, यो संविधान हो 1910 को क्या। सबै मानव नेपाली, सबै नेपाली मानव, बुझ्नुभयो कि भएन? यो त पछि जातको व्यवस्था ल्यायो कि यसले, अनि यही अनुसार कानुन बन्यो। कानुन बनेपछि तपाईँ राई भयो, राईको एउटा कुरा गरौँ है म, उनीहरूले अर्कै किसिमले व्याख्या गर्छ, तर शास्त्र सत्य त्यही हो। इन्डियाबाट मुगलले लखेट्यो, एकजना मान्छे घुम्दै घुम्दै फिरन्ते जीवन है, फिरन्ते भएर कहाँ आयो त्यो मान्छे? ओखलढुङ्गा आयो। ओखलढुङ्गामा रात पऱ्यो। रात परेपछि हजुर मलाई बास दिनुहोस् भन्न आयो एकजना मान्छे, कुनै मान्छे। त्यो मान्छे आएपछि त्यो घर कसको थियो? राईको थियो। अनि उसले जुन त्यो राईले बुढीलाई सोधे, के भनेर सोधे भने, बुढी यहाँ बाहिर मान्छे बास माग्न आए, एकजना मान्छे बास माग्न आएको छन्, साँझमा आएको पाहुनालाई फर्काउनु हुँदैन, के गर्ने, बास दिने कि के गर्ने भनेर उहाँले आफ्नो श्रीमतीलाई अहिलेको भाषामा है, ऊ बेलाको भाषामा जहान भन्छ ठेट भाषामा है, अनि स्वास्नी पनि भन्छ ठेट भाषामा है, धेरै पर नजाउँ, यति मात्रै बुझिहाल्नु तपाईँले है। भनेपछि अनि श्रीमतीले बाहिर आएर हेरिन्, हेरेपछि अलि लामो लामो नाक भएको, अलि चुचो चुचो नाक भएको, थेप्चे नाक पनि नभएको होइन, आँखा चिम्सा पनि नभएको देखेपछि अब साँझमा आएको पाहुना फर्काउनु हुँदैन, श्रीमतीभित्र पसिन्। अनि त्यो राईले चाहिँ क्या चोली लाएको, चोली भने थाहा छ? चोली भने थाहा छ?
किन थाहा नहुनु सर?
ल भन्नुहोस् के हो चोली भने, ल भन्नुहोस् त।
चोली भनेको पहिरन हो नि।
ल तपाईँ हो यही कुरा थाहा छैन। एउटा भेडाको गर्भे उनबाट बनेको यति हाफ हुन्छ त्यो है,
त्यसलाई त बक्खु भन्छ सर।
त्यो पनि भन्छ, तपाईँले भन्छ सही पनि हो, सहीले त सही भन्नु, खास त्यसको नाम चाहिँ चोली हो है।
अनि
अनि बक्खु चाहिँ पछि आएको, चेर्पिनी दिदीहरूले लाउने तलको नै बक्खु भनिन्छ नि, तर त्यसको नाम चाहिँ चोली नै हो ठेट भाषामा होइन। अनि त्यो भइसकेपछि अब त्यो मान्छेलाई के हो त, तिम्रो थर चाहिँ के हो त भनेर श्रीमानले सोधे। सोधेपछि श्रीमानलाई त्यो मान्छेले के भन्नु थाहा छ? बास माग्न आएको मान्छेले म भट्ट हुँ भन्यो। ऊ बेलामा ठुलो जात भनेपछि बास पाउने, सानो जात भनेपछि बासै नदिने के मान्छेले होइन। अनि म भट्ट हुँ भन्यो होइन, भट्ट हुँ भनेपछि अनि फेरि सोध्यो राईले, राई त बाठो हुन्छ, राज्य चलाएको हुन्छ त राईले त। अनि ल त्यसो भए अब भट्ट भन्यौ, ल राई थप भनेर भट्टराई भएको, बुझ्नुभयो?
भट्टराई भए?
अब यहाँ चौलागाई थर्छ, त्यो चौना गाई थरले सुँगुर देवाली गर्नुपर्छ अनिवार्य।
ए
त्यो सुँगुर अमलाको पातको टपरी गाँसेर, अमलाको पात, अमलाको पात,
अमलाको पातको टपरी कसरी हुन्छ कल्पना गर्ने हो भने अहिले होइन?
त्यही त तपाईँ भन्नुहोस् न, सुँगुर अनिवार्य देवाली गर्नुपर्छ। त्यसो भएर त्यो चौना गाईले देवाली नै गर्दैन, मान्छेले थाहा पाउँछ भनेर। हो, यस्ता यस्ता गोप्य गोप्य कुरा राखेर होइन मूलवासीलाई ठगिराखेको छ नि होइन, यो कुराको मेरो विरोध हो। तपाईँको यहाँ सबै बाहुन त्यस्तो छैन नि बिचरा, बाहुन त कति गरिब छन् नि,
होइन, ठिक छ, यो विषय हामीले धेरै पटक तपाईँले प्रश्न पारिसक्नु भएको छ। अब अलिकति यथार्थ अब विषयमा नै रहेर कुराकानी गरौँ, चर्चा र परिचर्चाको विषयमा कुराकानी गरौँ।
झुकेर अर्कोलाई दबाउन पाइँदैन नि हजुर।
ठिक छ, त्यो तपाईँले प्रश्न पारिसक्नुभयो। अब अलिकति भौगोलिक आधारमै रूपमै गएर प्र्याक्टिकल हिसाबले केही कुराहरू कुराकानी गरौँ सर।
ल भन्नु,
जस्तो अब यति बेला सुनसरी क्षेत्र नम्बर 1 मा हर्क साम्पाङसँग पूर्व मन्त्री सुदन किराँतीलाई पनि आफ्नो पार्टीले त्यहाँ निर्वाचनमा के भन्ने उम्मेदवारी बनाएको भन्ने कुराहरू आयो। अब यसमा यहाँको धारणा के छ सर?
कसो माओवादी पार्टीले
जो होइन उहाँहरूको जुन अहिले नेसपा छ नि, त्यो पार्टीले त्यहाँ पठाएको भन्ने कुराहरू आयो। अब यो हर्क साम्पाङको क्षेत्र भनौँ एक प्रकारले भन्ने हो भने त्यहाँ अब सुदन किराँतीको इन्ट्रीले कस्तो प्रकारको असर पर्छ त्यो दुईजनाको भेटघाट भिडन्त भनौँ त्यहाँ?
हर्क साम्पाङलाई, हर्क साम्पाङ र सुदन किराँतीको अब अहिलेको जनता नागरिक चेतनशील छन्, कुरा बुझ्नु भएन, चेतनशील छन्। अब सुदन किराँती त चुनाव पनि उठिसकेका मान्छे, मन्त्रीसम्म भएको मान्छे, मलाई लाग्छ अहिले जनताले नयाँ चिज खोजेको छ कि नयाँ होइन।
मन्त्रीसम्म भइसक्नु भयो नि।
यो क्यामेरा अलिक बिग्रियो भने काम गर्दैन नि,
हो त।
गर्दैन नि, फोटै नराम्रो आउँछ नि होइन, आवाज पनि क्याच गर्दैन नि त्यसले। अब पुरानो नेतालाई जनताले क्याच गर्दैन भनेको यसको अर्थ भनेको समाउँदैन, बुझ्नुभयो, समाउँदैन। त्यसो हुँदा हर्क साम्पाङले नै राम्रोसँग अगाडि बढ्यो भने हर्क साम्पाङले चुनाव जित्छन्। जसले पनि यहाँ जातीय पार्टी जातीय पार्टी भन्नु अलिकति त्यो राष्ट्रिय इस्युमा चाहिँ के भयो भने नि, व्यक्तिलाई उपाध्यक्ष बनाइदिनु भयो, एउटा गएर नेपाली कम्युनिस्ट पार्टीमा गएर समानुपातिकमा पऱ्यो, अर्को जेल पऱ्यो होइन। त्यो भाइलाई छ नि, त्यो उपाध्यक्ष हुने त्यो बम काण्डमा जेल परेको भाइलाई यहाँ यही मेरो मेचमा राखेर होइन, मैले पहिला अन्तर्वार्ता लिएको, मैले मान्छे बोलाइदिएर अन्तर्वार्ता लिनु
होइन, मास पार्टी बन्ने अध्यक्षज्यूले के भनेर प्रश्न पार्नुभयो भने मास पार्टी बन्ने क्रममा जतिजना जोडिनु भयो सबैको हिस्ट्री हेरिएन, त्यो कारणले गर्दाखेरि अप्ठ्यारो पर्न गयो भनेर उहाँले प्रश्न पारिसक्नुभयो र पार्टीले गलत गरेको मान्छेहरूलाई पार्टीले बचाउँदैन है भनेर पनि भनिसक्नु भएको छ।
हो गयो ल ठिक छ। त्यसले त पार्टी बदनाम भयो नि हजुर, पार्टी त बदनाम हुन्छ नि, पार्टी बदनाम हुन्छ। त्यसले गर्दा ठुलो चिज इस्युै चाहिँदैन। तपाईँलाई थाहा छ यहाँ पद्मरत्न तुलाधर यस्तो राम्रो मान्छे हुन्, उनले तपाईँको रौतहटमा गएर पञ्चायती कालमा गाई काटेर खाए हुन्छ भनेर मुस्लिमहरूको कार्यक्रम थियो, गाई काटेर खाँदा हुन्छ भनेर त्यति मात्रै शब्द बोलेको, उनको तस नसै भएर बिग्रेर तस नसै भएर मऱ्यो। यो बोल्दा नापेर गलत हो नि।
त्यो भन्नु गलत थियो
ऊ बेलामा त पञ्चायत कालमा मुसलमानको ठाउँमा गएर गाई काटेर खाए हुन्छ भनिदियो।
होइन? किराँतीको त इतिहासमै छ त फेरि सर त्यो कुराहरू।
के
किराँती इतिहासमा छ, किराँतीको त कल्चरमा छ गाई काटेर खाएको इतिहासहरू त सर। त्यसलाई मान्छेले विरोध गर्नुपर्ने, नेगेटिभ गर्नु भन्नुपर्ने केही छ?
इतिहास त के केमा छ, के केमा छ। जब मान्छे चेतनशील हुँदै आउँछ होइन, अनि अलिअलि अलिअलि गरेर परिवर्तन हुने हो। इतिहास त के केमा छ, के केमा छ नि।
गाई काटेर खानु भएन भने खसी पनि काटेर खानु भएन कि के भन्नुहुन्छ? यसमा के तर्क छ तपाईँको?
त्यो कति राईहरूले बाख्रा खसीको मासु नै खाँदैन, त्यसको नि एउटा इतिहास होला नि।
होइन, कसैले खानै भएन, गाई काटेर खाँदैनन् भने एक प्रकारले भन्ने हो भने खसी काटेर पनि खानु भएन, बङ्गुर काटेर पनि खानु भएन, कुनै पनि जीव काटेर खानु भएन, यो पो होला त तर्क त सर, एक प्रकारले भन्ने हो भने।
त्यो चाहिँ के हो थाहा छ? यो वेदले के भन्छ थाहा छ? यसले बाघले मृग खान्छ, मृगले घाँस खान्छ, बलि चढाउने इतिहास सबैमा छ, क्रिस्चियनमा पनि छ। क्रिस्चियनमा पनि गाई काटेर बलि चलाएको, भेडा काटेर बलि चलाएको होइन, छ नि, इतिहास त छ नि। अनि पछि मात्रै तपाईँको त्यो क्रिस्चियनमा के छ थाहा छ? के लेख्छ भने त्यो भेडाको बलि दिएको, गाईको बलि दिएको, अनि पछि मात्रै त्यो रुखलाई पूजा गरेको, पूजा गर्छ नि त्यो रुखमै भएको चलाउँथ्यो। अनि पछि त्यो रुखलाई चाहिँ त्यो ऊ राखेर, त्यो बत्ती सत्ती राखेर पूजा त्यो एउटा आफ्नो प्रार्थना गर्ने चलन छ नि। आफ्नो धर्मको आफ्नो चलन छ, त्यसरी विरोध नगरिकन तपाईँ फेरि हर्क साम्पाङको पार्टीमा आउनुहोस्। हर्क साम्पाङ अर्ग्यानिक मान्छे हो, अहिलेसम्म दाग नलागे मान्छे भनेको त्यही हो, हर्क साम्पाङ हो, होइन। अब मेरो विचारमा त्यो पार्टी चलाउन तरिका चाहिँ नपुग्या हो, कुटनीतिक छैन क्या त्यहाँ, कुटनीतिक छैन।
कसरी थाहा पाउनुभयो तपाईँले त्यो कुरा?
मलाई राम्रो थाहा छ, राम्रो बुझ्छु, कुटनीतिक हुनु पऱ्यो क्या।
तर उहाँहरूले फेरि पार्टीगत हिसाबमा अभिव्यक्ति दिँदाखेरि अब अध्यक्षज्यूले त फेरि यति धेरै कन्भिन्स गर्नुभएको छ कि त्यो जनताको एउटा ठुलो माहौल बनाउनु भएको छ। हाम्रो परराष्ट्र नीति यस्तो, हाम्रो अरू सुशासन हामी यसरी कायम गर्छौँ, हाम्रो दौत्य सम्बन्ध यसरी कायम गर्छौँ, हाम्रो परराष्ट्र जुन प्रकारको असंलग्न परराष्ट्र नीति भएको कारणले गर्दा उहाँहरूसँगको हाम्रो सम्बन्ध यस्तो रहन्छ भनेर उहाँले त फेरि धेरैपटक प्रश्न पार्नु भएको छ। तपाईँहरूले सुन्नुहुन्न त्यो कुरा चाहिँ?
यस्तो हो क्या सर, यहाँ म चाहिँ अब झुक्याएर झुकिन्न नि त,
अनि तपाईँले सुन्नै भएको छैन रहेछ अन्तर्वार्ता।
म चाहिँ झुक्याएर झुकिन्न नि त। यस्ता विधान त हजुर यहाँ त्यस्तो राम्रो राम्रो विधान त यहाँ कतिका छन् होइन।
तर लागू गर्दैनन्, गरेनन् तिनीहरूले, होइन कि के हो?
यो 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 एमालेको, एमालेलाई बेसरी पानी कुटी कुटी सराप छ, केपी शर्मा ओलीलाई पनि सराप छ, होइन त। अनि अस्ति चुनाव त उसैले जित्यो त, खोइ त कसैले जितेन, जित्यो।
जेनजी आन्दोलन अगाडिको घटना कि के यो के अध्यक्षको कुरा गर्नुभयो तपाईँले, अध्यक्ष पदको?
अस्ति महाधिवेशन भयो एमालेको, होइन त, सबले गाली गरेको होइन त।
अनि त्यो त घरभित्रको कुरा, तपाईँको बाउलाई तपाईँ सबैजनाले मत दिइहाल्छ नि सर,
कहाँ घर 9 लाख सदस्य भएको चिज घरभित्रको हुन्छ? 9 लाख सदस्य भएको होइन होइन।
एमाले हो नि त भोट दिने त,
अब त्यहीँ भोट दिएपछि ऊ के भयो थाहा छ? संसदीय दलको नेता भयो, बुझ्नुभयो। अब यो अन्तिममा गर्ने गर हर्क साम्पाङ पार्टीको अध्यक्ष हुनु नै यो देशको प्रधानमन्त्री हुनु हो।
पार्टी अध्यक्ष भयो भन्नुहोस् न सर।
अब तपाईँ हेर्दै जानुहोस् है त, अब यी नयाँ नयाँ बेसरी जुत्छन्, अनि उसले के गर्छ थाहा छ? उसलाई चुनाव कसरी गराउनुपर्छ भने थाहा छ, हर्क साम्पाङलाई थाहा छ त, राष्ट्रिय स्वतन्त्र पार्टीलाई थाहा छ। कहाँ लगेर पैसा बाँडेपछि चुनाव जित्छ, कहाँ गरिब जनता छ, कुन जिल्लामा छ, त्यहाँ गएर पैसा डङ्का डङ्क बाँडिदिन्छ। अब त्यो चुनाव जितेपछि भोलिपल्टदेखि आउने होइन, अनि खानेले खाइदिन्छ, भोट उसलाई हालिदिन्छ।
अहिले पनि त्यो जनताहरू छन् नेपालमा।
त्यही हो, किनकि ल तपाईँको जनताको भोट लिनलाई सेना लाउनुपर्छ, जनताको अभिमत लिनलाई सेना लाउनुपर्छ। सेना किन लगाएको? मैले बन्दुकको नालमा बसेर भोट हाल्नु, तपाईँ बन्दुकको नालमा बसेर भोट हाल्ने, खोइ यो कुरामा विरोध गर्नु।
सेना होइन, प्रहरीहरू खटाउनुहुन्छ चुनाव बुथमा त,
ल सेना परिचालन भएको छैन हजुर, तपाईँलाई थाहै, अहिले ठाउँ ठाउँमा सेना घुम्छ अहिले।
त्यो त सुरक्षाको हिसाबले खटाउनु पनि त पर्ला नि होइन?
कसले सुरक्षा गर्ने? सेनाले?
म्यादी प्रहरी भर्ना गर्छन् सुरक्षाको हिसाबले,
ती कुरा छोड्नुहोस् न, सेनाले सुरक्षा गर्ने भन्नुभयो नि त तपाईँले।
सेनाले सुरक्षा गर्दैन नि त।
दरबारको त्यत्रो हत्याकाण्ड भयो, 3500 सेना प्रहरीले सुरक्षा गरे, राजा त मार्यो त, खै सुरक्षा गरे? आफ्नो अधिपत्य हो, सेनाको अधिपत्य भनेको राजा वीरेन्द्र आफ्नो अधिपत्यको वंशै नाश हुँदा सुरक्षा गर्यो तत्कालीन सेनाले। अब अहिलेको सेना सिंहदरबार जल्यो सुरक्षा गर्यो, सर्वोच्च अदालत जल्यो सुरक्षा गर्यो, कहाँ गर्यो सुरक्षा? सेनाले तपाईँहरूको यो आन्दोलन, यो जुलुस, यो बाटो सिधा जानुहोस्, कता कता जानु मन लाग्छ जानुहोस्, तर यता चाहिँ तपाईँहरू आउन मिल्दैन है भनेर टन्नै घेरा हालेर बस्यो भए त्यो जुलुस पनि त्यतै जान्थ्यो नि। गर्यो त सुरक्षा। एउटा संसद भवन बचाउन सकेन, सर्वोच्च अदालत बचाउन सकेन।
सेना भनेको त अब सरकारभन्दा एउटा छुट्टै निकाय पनि भयो एक प्रकारले, जुन प्रकारले अब सीमा सुरक्षा सम्बन्धी ध्यान दिनुपर्ने कुराहरूमा उहाँहरूको फोकस रहला पक्कै पनि।
होइन, राष्ट्रिय सेना भनेको आपतकालीन देशमै आपतकालीन आउँदा पनि त उसले राम्रो काम देखाउन सकेन नि, सिंहदरबार त बचाउन सकेन, अनि के सेना भन्नुहुन्छ तपाईँ?
सर अब अलिकति ल विषयान्तर गरौँ। जस्तो यो पृथ्वी जयन्ती नजिकै छ, सेरोफेरोमा छौँ हामी। अब यो पृथ्वीनारायण शाहलाई मूल्याङ्कन गर्ने दुई तीन प्रकार, दुई तिनवटा दृष्टिकोणहरू छ, दुई धार छ भनेको प्रकारले अन्तिम अन्तिममा पनि छौँ। यसले कसरी हेरिरहनु भएको छ पृथ्वीनारायण शाहलाई? एक प्रकारले एउटा दृष्टिकोण चाहिँ गुड मान्छे हो है, असल मान्छे हुन् भन्ने दृष्टिकोण छ भने एकातिर चाहिँ पृथ्वीनारायण शाहलाई हेर्ने दृष्टिकोण गलत छ, के लाग्छ, कसरी हेर्नुहुन्छ, तपाईँको दृष्टिकोण चाहिँ के छ?
अब मैले बिचमा बसेर कुरा गरौँ। तत्कालीन अवस्थामा है, तत्कालीन अवस्थामा पृथ्वीनारायण शाह भनेको के भनेर बुझ्नु पर्यो के, शाह त पछि भएको के हजुर, होइन?
पृथ्वीनारायण शाहले एउटा औँला ठडाएर
थर बसेको त्यो भने के थाहा छ, हामी सबै एक हौँ भनेर चाहिँ त्यहाँ भन्यो। 4036 वर्गको फुलबारी हो भनेर भन्यो, बुझ्नुभयो? 4 जात 36 वर्ग भनेर वर्णन गर्यो के, चार जात
36 वर्णको फुलबारी।
वर्णको फुलबारी भनेर पृथ्वीनारायण शाहले भने। त्यो के थियो भनेर पहिला मान्छेले बुझ्दै बुझेन क्या। जातीय रूपमा गयो होइन, दमाई कामी सार्की पोरे च्यामे भनेर परिभाषा गर्यो के, त्यो गलत हो। जात भनेको
होइन, राष्ट्रलाई त एकीकरण गर्ने काम गर्यो, नेपाली बनाउने काम गर्यो।
कसले
22-24 राज्य छरपष्ट भएको बेला पृथ्वीनारायण शाहले एकीकरण गर्यो भनेर एउटा नेपाल, सिङ्गो नेपाल बनाउने काम गर्यो भन्छन्, यस्तो भन्छन् है अरूले, धेरैले।
2200 भन्ने नै छैन। ए सर त्यो पट मूर्ख अनपढ गोबर मान्छेले भन्ने हो।
तपाईँको राय चाहिँ के, उहाँ गलत कि सही? पृथ्वीनारायण शाहको धारणा चाहिँ के हो, उहाँको प्रति तपाईँको धारणा?
मेरो विचारमा सुन्नु सुन्नु सुन्नुहोस्, पहिला यहाँ कुरा बुझ्दै जानुहोस्। यो अलि लामै कुरा छ कि यो, कि यसको च्याप्टरै क्लोज गर्नु कि त्यसको चाहिँ अलिकति छोटकरीमा व्याख्या नगरिकन यस्तो मिडियामा मान्छेले बुझ्दैन नि त हजुरको। किर्तिपुरको न्यायालय नाक काटेको नकाटा भनेर परिभाषा गर्यो हेर्नुहोस्। यो गुन्द्रुक भन्ने कुरा किर्तिपुरको पाँगाबाट उत्पादन भएको। यहाँ काठमाडौँको न्यायालयले बुझ्नु सुन्नु केही छैन, धुपरो जस्तो घर हुन्छ, त्यहीँ भाडा लगाएर खाइरहेको हुन्छ होइन, अरू केही बुझेको छैन तपाईँको। अनि अर्को नि भन्छ हौ यहाँ नेवारी समुदायले त गाउँपारबाट आएको मान्छेलाई पाखे भन्छ। त्यो पाखे सुन्नुहोस्, पाखे डोके ढोके ट्याङ्के गुन्टे भनेर पृथ्वीनारायण शाहको पालामा परिभाषा छ। कपिला राज्यहरू छ यहाँ, कपिला राज्य होइन, 2200 2400 होइन, कपिला राज्यहरू भनिन्छ त्यसलाई होइन। अनि तपाईँको हो चाहिँ के, पहिला हो चाहिँ के भन्ने कुरा आउँछ क्या। पृथ्वीनारायण शाहले तपाईँको विषयनगरजी नुवाकोटमा विषयनगरजी गए, राज्य एकीकरण गर्नु पर्यो भनेर। अनि विषयनगरजीले के पनि नबोलिकन थोत्रो मुढा ल्याएर आँगनमा राखेर होइन, आँगनमा राखेपछि त्यहाँ बसेर विषयनगरजी भित्र पसेर चोटामा गएर तल आएर एउटा 1 रुपियाँको ढ्याक के ढ्याक फुत्त फालिदिएको पृथ्वीनारायण शाहले।
पैसा कसलाई?
कर फाले होइन, फुत्त फालिदिए। पृथ्वीनारायण शाहले त्यो ढ्याक फालेको देखेर अनि यहाँ दिमाग लाग्यो। अब उनले पृथ्वीनारायण शाहले कुन कलेज पढे, कलेज पढे हो, बुद्धले कुन कलेज पढे होइन, अरण्यकोले कुन कलेज पढेको, कसैले कलेज पढेको होइन नि। अहिले फुर्ती पारेर कलम भिरेर जाने चाहिँ केही पनि छैन होइन, फुर्ती पारेर कलम भिरेर डाक्टर फाक्टर विज्ञ सिके भन्छन्। म यस्तो कुराहरू मान्दिनँ हो।
होइन, पृथ्वीनारायण शाहप्रति तपाईँको दृष्टिकोण चाहिँ के हो, योबाट जाउँ न पहिला, अनि पो क्लियर हुन्छ सर कुरा।
ऊ मेरो कुरा बुझ्नु न, ठिक र बेठिक एकैचोटि भन्ने हुन्छ त हजुर। यस कारणले ठिक, यस कारणले बेठिक भन्ने तपाईँ छुट्याउनुहोस् न, म भन्दैछु त। विषयनगरजीले नुवाकोटमा 1 रुपियाँको ढ्याक दिइसकेपछि ऊ बेलामा त्यहाँ उनलाई पैसा चाहिने जम्मा 13,000। अनि उसको जुन राज्यमा चाहिँ जम्मा चाहिँ 900 घरधुरी रहेछ उसको, उनको राज्यमा पृथ्वीनारायण शाहको पालामा है। अनि उसले ठ्याक्कै के बुझ्यो भने ओहो मेरो राज्यमा त यो घरको घरधुरीले एक एक रुपियाँ दियो भने 900 त तिम्रो आयो, 900 घरधुरीबाट हो, त्यो पैसाले हतियार किनेर राज्य एकीकरण गरेको, बुझ्नुभयो। अब तत्कालीन अवस्थामा मान्छे कति मरे मरे होइन, अब कति मरे मरे, ती मरेको लेखाजोखा पनि छैन, कुन पहिलो शहीद पनि लेखाजोखा पनि छैन होइन। यसो हुँदा राज्य एकीकरण गर्नु ऊ बेलाको अवस्थामा तत्कालीन अवस्थामा ठिक, अहिले आएर मान्छेले कुरा बुझ्दै गए बेठिक, बुझ्नुभयो।
त्यति बेला ठिक थियो, अहिलेको निष्कर्ष के भन्ने त्यसलाई?
त्यति बेला तत्कालीन अवस्थामा ठिक, अहिलेको निष्कर्ष अवस्थामा बेठिक। किनकि किर्तिपुरको नेवारको नाक काटेको इतिहास छ, 22 धार्नी छ, 17 धार्नी छ, 17 धार्नी हो कि 22 धार्नी हो। यी लेख्ने साहित्यकारहरू गद्दार हुनाले लेखकहरू
किराँत वंशको अन्त्य गरेको भन्ने कुराहरू, जस्तो किराँती राजा जो थियो नि यलम्बर, उहाँलाई अन्त्य गरिसकेपछि किराँतहरू रिसाएको भन्ने कुराहरू पनि आउँछ, त्यो सत्य थियो?
किराँतहरूको त तपाईँलाई अर्कै कुरोमा लानुपर्छ मैले, सुन्नुहोस् है। यहाँ छेत्री बाहुनले के भन्छ गर्छ थाहा छ?
हामी त्यसै आएन बलि राजाले पठाएको, बुझ्नुभयो? हामी त्यसै आएन बलि राजाले पठाएको, हे औँसी बारो गाई तिहारो भैलो।
यो तिहार गीत रहेछ कि के हो? यसको कताबाट इतिहास जोडिएको छ त्यस्तो?
हो, त्यही त तपाईँलाई केही त थाहा छैन हजुर। अनि यो चाहिँ बलि राजा बिरामी भए। बलि राजा बिरामी भइसकेपछि घर घरमा दियो बालेर होइन सांस्कृतिक कार्यक्रम गरेपछि होइन, बलि राजा भनेको त आदिवासी हुन्, मूलवासी हुन् बलि राजा होइन। अब बलि राजाको इतिहास यहाँ ल्याउने हो भने हामी त मूलवासी हो नि, मूलवासी हो नि। यो जात त्यो जात नभन्नुहोस् न, अब जो जो बसे ती सबै मूलवासी। तपाईँ बाहुनलाई गाली नगर्नुहोस्, छेत्रीलाई गाली नगर्नुहोस् होइन।
हामीले खास तपाईँको राय बुझ्न खोजेका थियौँ सर। अब अन्तिममा पनि छौँ हामी, अलिकति भिडियो पनि लामो भइसकेको कारणले गर्दा एक शब्दमा क्या तपाईँको धारणा के हो? हामीले यो दर्शकले पनि बुझ्न गाह्रो होला, हामीले पनि बुझ्न सकेनौँ। पृथ्वीनारायण शाहप्रति हेर्ने तपाईँको दृष्टिकोण चाहिँ के हो?
मैले भने त हजुर, तत्कालीन अवस्थामा ठिक, अहिले आएर मान्छेले इतिहास पल्टाउने गए बेठिक हो।
त्यो तपाईँको दृष्टिकोण हो? हस्, धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद, नमस्कार हजुर।